गोमाका स्मृतिमा श्रद्धेय दिदी गोमा, श्रद्धाञ्जलीका यी गुच्छामा तपाईसँगको पहिलो भेट चेलीहरूको बनोस् गीत। तपाईँकी औँसियार गार्गीसँग पहिलोचोटि परिचित हुने मौका मिल्यो। यसको श्रेय र मेरा श्रद्धेय गुरुवर जीवेन्द्र देव गिरीलाई दिन चाहन्छु। एक हप्ता अघि मात्र मैले उहाँसँग गोमाबारे मलाई जानकारी गरिदिनुहोस् न भनेकी थिएँ। उहाँले म गार्गीजीलाई राम्ररी जान्दछु र उहाँका श्रीमान भगीरथ काफ्लेलाई पनि भन्नुभएको थियो। योभन्दा अघि पनि केही व्यक्तिहरूसँग गोमा र उहाँका कृतिबारे जानकारी गराइदिन अनुरोध गरेकी थिएँ। कोहीबाट केही आश्वासन पाएँ भने कोहीले विमुख बनाए। म औँसीको रातमा रुमल्लिएको बालक जसरी भौतारिरहेको अवस्थामा पथ प्रदर्शक भएर तपाईँसँग भेट गराइदिनु भएको छ तपाईँका भाइ जीवेन्द्रले। यसै गरी अन्य दिदीबहिनीहरूसँग पनि भेट गराइदिनु हुनेछ भन्ने अपेक्षा गरेकी छु र अरू तपाईँका शुभचिन्तकहरूको परीक्षण गर्ने जमर्को गर्दैछु। मैले त तपाईँलाई भक्तिधाराकी कवि भनेर 2035 सालदेखि सुनेकी थिएँ। त्यतिखेर ममा परिपक्वता आइसकेको रहेनछ। भक्तिधारा भन्ने बित्तिकै आध्यात्ममा लिप्त हुन्छन् र इहलोक छाडी परलोकमा विचरण गर्छन् भन्ने लाग्थ्यो। म पनि कट्टरपन्थी ब्राह्मण परिवारमा जन्मिएकी हुँदा अहमवादी हुङ्कारले तर्साउनु तर्साएको थियो र छोरीमा गरिने अकल्पनीय व्यवहारले चुट्नसम्म चुटेको थियो। पुर्खाका पक्षपातपूर्ण व्यावहारिक कुराले विवाह अघि नै मर्न पाए हुन्थ्यो भन्ने मैले पनि नसोचेकी होइनँ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैँ अधिकांश नेपालीले मनाउने अन्धविश्वासपूर्ण धर्म संस्कारले पुरुषको मप्पाइत्व बढेको कुरा पनि मेसो पाइसकेकी थिएँ। यसैले होला भगवान साक्षी राखेर निमुखा बन्न मन नलागेको मलाई। भक्तिधारा भन्ने बित्तिकै मैले के सोचे सोचे दिदीतिर पनि ध्यान पुर्याइनछु। पछि साहित्यिक क्षेत्रमा दिदीको चर्चा बढ्दै गयो। म पनि राम्रा नराम्रा कुरा केलाएर ग्रहण गर्न सक्ने भएँ। प्रसङ्गवश गोमा र गार्गी आमा छोरी दुवै सशक्त साहित्यकार हुन् भन्ने वाक्यांशले मेरो मस्तिष्क पक्रियो अनि मैले सोच्न थालेँ, कसरी आमा छोरी दुवै सशक्त साहित्यकार हुन सके? जिज्ञासा बढ्दै गयो। विभिन्न पत्र पत्रिकामा लेखिएका समालोचनात्मक टिक्का टिप्पणीले थोर बहुत जानकारी गरायो नै। दिदी, तपाईँको भौतिक शरीर अलप भएको पनि एक वर्ष बित्यो, तर मेरा निम्ति तपाईँ जिउँदै हुनुहुन्छ। अन्जु खण्डकाव्यमा तपाईँका अनुसरण योग्य भावनाहरूले पत्राचार गर्न प्रेरित गरेर नै स्मरण स्वरूप अन्जु खण्डकाव्यका विषयमा आधारित यो पत्र लेखेकी छु। प्रथम त म अन्जु खण्डकाव्य पढ्दा मेरो हृदय छुन सफल भएका कुराहरूको जानकारी गराउँछु। यस काव्यको मुख्य दुश्मन पात्र नन्दुलाई आफूले गरेका कुकर्मको प्रायश्चित गराएर। मेरा लागि संसारै खरानी, जिन्दगीको गइसक्यो आरामी। चोट्टा छट्टु झन् माथि पुग्दछन्, माथिबाट खादलमै खस्दछन् भन्न लगाई अर्धचेतन अवस्थामा गरिएका कामले चेतनको द्वार खुलाएको छ। यस्तै मानिसलाई पूर्व होसियारी हुनुपर्ने सन्देश र घटनावृत्तको उद्घाटन गरेको छ। उल्लेरी कुञ्जको भूबनावट र प्राकृतिक वैचित्र्यले प्राणीमा उमङ्ग थप्ने कुरा उल्लेख छ। प्रकृतिमै छ सम्पत्ति, विविध रूप किन्नरी। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, कहाँ त्यसै भनिएको हो र? उल्लेरीको बासन्ती वातावरणले नन्दु र नन्दुको परिवारलाई आनन्दानुभूति दिलाउन सकेन। श्रीखण्ड चिन्न नसक्नेहरूका कुरै अर्कै। मानिसमा शिक्षा दीक्षा ग्रहण गर्ने पनि आफ्नै तरिका हुँदा रहेछन्। उत्तिकैमा प्रकृतिकी छोरी अन्जुमा पश्चिमी उल्लेरी गाउँको सम्पूर्ण सौन्दर्य प्रतिबिम्बित भएको छ। सूर्य झैँ तेजिलो अन्जुको रूप छ, उल्लेरी पुष्पको तारिफै सर्व छ। यस्तो सौन्दर्य हुँदाहुँदै पनि भन्नेको मुख थुन्न सकिएको छैन। पुत्रीको जन्मले चिन्तामै जल्नु छ, दुष्टका घुर्कीले कर्ण दुई छेड्दछन्। दुष्टहरूका मुखबाट फुत्किने यो डढेलोले आजसम्म संसार पतपताइरहेछ। एकातिर छोरीको जन्मलाई हारेको कर्म भन्न पनि नहिचकिचाउने र अर्कातिर छोरीको सौन्दर्यमा र्याल चुहाउन पनि नछाड्ने नकचरो परिपाटीले हुर्काएको नन्दुका गिद्धे आँखा अन्जुको जवानी र सन्तुको धनमा गएर गाडिन्छ अनि ऊ तिनीहरूको प्रशस्ति गाउन पुग्छ। सुन्दरी असीम किन्नरी मानौ, यी जस्ती चारो जीवनमा देखिन। यो वैभव देख्दा आश्चर्य लाग्छ, हकदारकी नाममा ती एउटी संसार। माया ममतापूर्ण प्राकृतिक स्वभावको रूपरेखा नन्दुमा थिएन। केवल स्वार्थपूर्ण व्यवहारलाई ममताको लिउनले छोपी सन्तु र लल्लीका हातबाट अन्जु फुत्काउने प्रयत्न गर्थ्यो ऊ। यसकारण उसले सन्तु र लल्लीको सोल्टा भोलालाई अन्जु माग्न अघि सार्छ। हट्टाकट्टा हरितन्नाम नन्दुका विषयमा नातेदारबाट राम्रो भनी आएको प्रस्तावलाई बिना सङ्कोच सन्तुले स्वीकारेको देखिन्छ। सम्पत्ति दौलत चाहेका होइनन्, सज्जन ज्वाइँ सन्तुले चाहन्थे। हिन्दू समाज रीतिले गर्दामा छोरी बेटी पन्छाउनै पर्ने रे। यही रीत अनुसार सन्तुले लल्ली तीर्थ गएका बेलामा छोरीलाई सोध्दै नसोधी नन्दुलाई अन्जु दिने वचन गराएको छ। इमान्दार व्यक्तिले वचनबद्ध भएपछि विश्वासघात नगर्ने र जस्तै परे पनि सम्हाल्ने निर्णय गर्छन्।
र आमा लल्लीले पछि वचनबद्ध भई भनेकी छे, सुन चाँदी भूषण आफैले राख्नु, बाँचुन्जेलसम्म कसैलाई नदिनु। नबगाऊ बाबा भलभली आँसु, नियति यस्तै बिन्ती छ नरो। लल्लीले आफ्नो अनुपस्थितिमा संस्कारको कुरा छिनेको भए पनि छोरीलाई दुःख नहोस् भनी सम्झाउन र हर प्रयत्न गरेको र छोरी विदाई गर्दाको तितो क्षणलाई बिर्सन छोरी नजिकै गएर बस्ने र नन्दुको सम्पत्ति नभए पनि स्वयं व्यवस्था गरिदिने योजना बनाएर मिठो अनुभव सँगाल्ने कोसिस गरेको देखिन्छ। यता संस्कारको कुरासम्म सुन्न नचाहने अन्जुले आमा बाबुमाथि चिन्ता नपरोस् भनी जे जस्तो परे पनि सहने प्रतिज्ञा गरेकी छ भने उता आमाले पनि छोरी अन्माउँदाको छटपटी शान्त पार्न ज्वाइँसँग अनुनय गरी आफ्नो आकाङ्क्षा अभिव्यक्त गरेकी छ। हे ज्वाइँ राजा, के भनौँ धेरै, छोरीका आँखा नबिजुन आँसुले। यसै गरी छोरीलाई पनि भरसकिए घरबार नबिगार्न अर्ती उपदेश दिइएको छ। सकिन्छ बस्न पतिकै घरमा, भएन भने काख हाम्रो छँदैछ। आमा लल्लीले बाध्यतावश आफ्नो कर्तव्य निभाए पनि भित्री चिन्ताले पछुतो गराइरहेको विवरण निम्न हरफले दिलाउँथ्यो। नसोधी केही नसोची गृहकी लक्ष्मी हुत्यायो। प्राण प्यारी छोरी अन्माएर एक्लिएका आमा बाबुको चिन्तालाई एक कुनामा हुत्याएर प्रशस्त दाइजोसहित नन्दुले अन्जुलाई घरमा भित्र्याएको छ। बुहारीसँगै भित्रिएको दाइजोले सहरिया घरमा के गराएन, नन्दुका घरको फुर्ती बढाएन कि इष्टमित्र राखेन। बिना कामको सम्पत्तिले भुइँमा खुट्टा छैन, लुतको दौलत पाउँदाखेरि गर्छन् सुख चैन। त्यो घरमा नन्दुकी बहिनी कल्पनाको धुमधामसँग संस्कार गर्नुदेखि लिएर शङ्कर र गौरीका इष्टमित्र धान्न नन्दुलाई तास चेस खेली रवाफ गर्न सहायक बनेको थियो अन्जुको दाइजो। दाइजोको माझमा नन्दु कुलतमा फसेको छ। उसलाई आफू खुसी गर्न छुट छ। त्यस घरमा बुहारी भएर अन्जुलाई देखेको कुरा बोल्नेसम्म अधिकार छैन। अन्जुले केही भने चुद्दछन् चुरो भई, नन्दुको निम्तिमा छैन केही कानुनै। एउटै चेलीका सारा आकाङ्क्षाहरू विवाहसँगै रित्तिएको सङ्केत निम्न हरफले अभिव्यक्त गरेका छन्। सम्झिँदा धैर्यको बाँध फुटी छ्याल्ल भो, जिन्दगी पोखियो सर्वश्री ध्वस्त भो। मुख्य दुखान्तमा पात्र अन्जुले आफ्ना व्यथा पोख्ने क्रममा हिन्दू समाजको कठोर पुरुषत्वको भर्सना गर्दै भनिएका केही कवितांशहरू यस्ता छन्। अहो हिन्दू समाज कस्तो, नारीको दुःख वेदना, स्नेही मुटु नै छैन पुरुषको मुटु पाषाण। दुष्ट स्वार्थ मगज शून्य पत्नीलाई सताउँछन्, पत्नीका आँसुले गर्दा जिन्दगानी बिगार्दछन्। मनै शून्य भवै शून्य अग्निको ताप मात्र छ, भयमा जिउनुभन्दा मर्नु नै अति श्रेय छ। मायामै जिन्दगी रम्छ, मायामै आयु बढ्दछ, सधैँ बाँचौँ सधैँ हाँसौँ मान्छेले यही भन्दछ। व्यथा र आशाका भुमरीमा रुमलिएर अन्जुले निराश हुनु परे तापनि नेपाली समाजको विकृतपूर्ण अवस्थाको चित्रण गर्दै नारी हक र अधिकारका निमित्त बुलन्द आवाज उठाएको कुरा निम्न हरफले उद्धृत गरेका छन्। यस्तो किन हो नियम पुरानो, कुन बुजुर्गले नियम बनायो? छोरा मात्रै अधिकार पाउने, छोरीलाई किन दिइँदैन? छोरी अन्जु छोरो मै हुँ, गर्दछु मैले कार्य हजारौँ। नारीमा भएको साहस र धैर्यलाई व्यवस्था गर्ने स्वागी समाजमा अन्जुले बाल्यकालको मर्यादालाई सम्झँदै बुवा आमालाई चिन्तामुक्त गराउन धैर्यलाई साथी बनाएको र दुःख सहन साहस बटुलेको निम्न पङ्क्तिले प्रश्न पारेका छन्। मानिसहरूको स्वार्थीपनले आआफ्नामै प्राण निभाउने, छाया पर्दा धनदौलतको ज्यान निभाई सम्पत्ति ताक्ने, आपद विपद जे जति पर्छन् दुःख नै बर्सोस् जीवनमा, शान्त हृदयले खप्न सकौँ म, खबर नजाओस् जननीमा। कुलीन घरकी छेत्रीकी छोरी लक्ष्मी समान मान्दथे मलाई। घरतिर सङ्घर्ष गर्नु परे पनि बाबुआमाको इज्जत बचाउन साहस बटुलेकी अन्जुलाई नेपाली समाजकी एकै खेमाकी नारी भएर पनि सासूको हैकमवादी नीतिको प्रतिनिधित्व गौरीले गरेकी छ। ऊ ढोङ्गी कुरा गर्न सिपालु छ र बुहारी र उसका बाबुआमालाई नोकर्नी पठाउँदा पैसा समेत दिनुपर्छ भनी धामस्ये। छोरीको माया लाग्दछ भनी महिनाको खर्च साथसाथै पठाउने। छोरीलाई घर खुवाउन आमा बाबुले नोकर्नी र उसलाई लाग्ने खर्च लगायत कोसेलीका रूपमा आवश्यकता अनुसार सरसामान पठाउनु पर्ने प्रचलन अझै नेपाली समाजमा जीवन्त छ। जति गरे पनि जस नदिने सासूले अनेकौँ बहाना बनाएर बुहारी दपेच्छन् भन्ने उदाहरणका लागि केही कवितांश। कैयौँ वधु छन् टोलभरिमा, यस्ता चोथे देखिनँ मैले। यसको केही ढङ्गै छैन, कला छ उसमा बाज्ने मात्र। पुत्र वधु छन् आगै आगो, सहनशीलता बीच नै छ। पुत्र वधु छन् आगै आगो, सहनशीलता बीच नै छैन।
अत्याचार भएपछि जति छोप्यो त्यति विस्फोट हुन्छ। अन्जुले बाबुआमालाई घरायसी कचिङ्गल सुनाउन नचाहे पनि अन्जुका घर परिवारको आनीबानीको चर्चा सुनेर आमा लल्ली भन्छे, ज्यादै निर्दयी नन्दु रहेछ, कडा पत्थरे छाती रहेछ। झुक्क्याई फकाई बाबा छकाई संस्कार छिनेको हामीलाई फुस्ल्याई। दिक्क भएर बलेको आगो ताप्ने हाम्रो सामाजिक प्रचलनलाई तिरस्कार गर्दै लल्ली दोहोऱ्याउँछे, सुखी जीवनमा विश्वै आफन्त, आपद विपदमा आफ्ना जर्जर, भोजन बाँडौँ त सारा आउँछन्, केही मागौँ त बोल्नै छोड्छन्। धूर्त कुटुम्ब शर्मै नमान्ने, छोरी मान्छेलाई मान्छे नभन्ने। अन्जु भन्दथी घरमा केही छैन, व्यापार जागिरमा कोही लाग्दैन। नेपाली समाजको अधोमुखी प्रवृत्तिको छायाङ्कन उक्त हरफले गरेका छन्। जीवन धान्न मुस्किल परी छोरीको ज्यान जाने खतराले मनमा शङ्का उपशङ्का जन्मी सन्तु बेहोस भएको छ। एक्ली छोरीलाई यस्तो वैभव, छोरी पाउनेको भाग्य जाग्दछ भनी नाता कुटुम्ब छरछिमेकहरूले एक आपसमा कुरा गर्थे। अन्जुको बालापन सम्झँदै लल्ली भन्छन्, नन्दु दुष्टले सबै सक्यो रे, पापी धूर्तले अन्जु कुट्यो रे। अन्जु तिमीलाई कहाँ पुर्यायो, चिलले गाजे झैँ कता उडायो, हिमाल छौन्जेल तिमी बाँच्नु छ, हाम्रो संस्कारै तिमीले गर्नु छ। छोरीप्रतिको आस्था र ममतामा जीवन अल्झाएका छन् सन्तु र लल्लीले। अन्त्यमा संस्कारगत आस्थाका धरोहर मानिएका भगवानको आराधना गर्दै छोरीका रक्षा खातिर सन्तुले भनेको छ, प्रार्थना गर्छु हे नाथ, छोरीको जीवन रक्षित होस्, छोरीकै भिक्षा माग्दछु, प्रभुकै भक्ति गर्नेछु। गृह अत्याचारले अन्जुलाई आँखाको कसिङ्गर बनायो। अन्जुको दुःख देख्ने र सघाउने व्यक्ति घरतिर पाइएन। पाहुना आउँदा खाना पकाउने हताशमा एकछिन स्टोभ खाली बसेको देखेर सासू गौरी फतफताउन थाल्छे। नासम्य पार्न पसेकी भित्र सर्वस्व नासी खरानी उडाउँछे। पटक पटक अत्याचार भएपछि खप्न नसके अन्जुले शब्दद्वारा क्रान्तिकारी भावनाको उद्घोष गरेकी छे। चार हात छैनन्, के गरौँ मैले, 11 बज्यो, सघाउने कोही छैनन्, एकछिन चुलो बल्यो त बल्यो। न्यु खोजी खोजी चियाउन पाइँदैन, लाखौँका लाखौँ सम्पत्ति उडायो, रीति सक्दा एक शब्द कसैले पाइएन। सुन्नु सहानुभूति सम्झिँदा मुटु तडपिन्छ पिरैले। अर्काका धनको खरानी पार्ने, आफ्नो भने तिलदाना नमास्ने, यस घरका जहान कस्ता हुन् भन्ने यही तथ्यबाटै मनमुटु जाँचिने भोलाराम दुष्ट रहेछन् धेरै, उनैले गर्दा यस्तोमा परियो लैजाने कालले कहिले हो कहिले, पैसाले गर्दा जिउ ज्यान जाने भो। अन्जुले वास्तविकता पोखेको देखेर गौरीलाई असह्य भएको छ। ऊ भरभराउँदै भन्छे, नकति तँलाई लाज शर्म छैन, राक्षसकी प्रतीक मुखमुखै लाग्दछे। यो बानी तेरो ज्यादै नै खराब, चलाउँदा छुरा खाल्डोमा पर्दछेस्। सासू गौरीले तथानाम गाली गरेको सुनेर तमासेहरू रातको समय झ्यालढोका खोली नन्दुका घरको रमिता देखेर खासखुस गर्छन्। गौरीकी दिदी केही दिनकी बिरामी पाहुना भए पनि पोलेको घाउमा नुन छर्ने काममा खप्पिस देखिन्छे। बाइफाले चोथे बुहारी रहेछ, अर्काको सामु मनपरी कराउनी। मै हुँदी उता मुख च्यातिदिन्थे, यो बहिनी मेरी ज्यादै नै डराउनी। दुश्मनको सामु निर्लज्ज भई इज्जत फाल्दै सासूलाई सताउने, चर्कन चिउरा कसैले दिन्न सामुन्ने पर्दा नै डराउने। आफन्तले उकेरा लाएपछि उन्मुक्त राँगो झैँ नन्दु राक्षसनी बोक्सी उपनामले निष्फिक्री अन्जुलाई कुट्न थाल्छ र मरणासन्न अवस्थामा पुर्याउँछ। तमासेहरू विभत्स दृश्यदेखि डरले झ्यालढोका थुन्न पुग्छन्। यही मौकामा गौरी र शङ्करले बुहारीका मुखभरि थुकी अपमानको बोझ बोकाउँछन्। बेसरी चुटिएकी अन्जुको मुखबाट बहेको रगतमाथि दिएको माफिया इन्जेक्सनको असरले अन्जुको इहलीला खत्तम भएको छ। सामाजिक विभेदपूर्ण व्यवहारको सीमा नाघेको देखेर लेखकले आफ्ना उद्गार प्रस्तुत गर्दै, राजा र प्रजा वैज्ञानिक आए आमाकै कोखमा 10 मास बसेर, नारीलाई कहिले दिएनन् हाँस्न, जिन्दगी जान्छ निरन्तर रोएर भनी नेपाली समाजमा छोरीले भोग्नुपर्ने विभत्स दुखान्तको चित्र क्यानभासमा सफल कलाकारको कला झैँ उतारिएको छ। अन्जुका घटनाबाट बच्न स्वयं नन्दुले जीवन सङ्गिनीलाई ट्याक्सी हाँकी महेन्द्र पुलबाट सेतीलाई भेटी चढाएको दर्दनाक परिस्थितिले पाठकको आङ जुर्किन्छ। सासु बुहारी र लोग्ने लगायत घरपट्टिकाको काँडो बनेकी अन्जुको अन्त्यले अन्य समाजमा खिल पल्टाउने कुरा अन्जु खण्डकाव्यमा यसरी प्रस्तुत गरिएको छ। दुवैको यहाँ उत्तिकै हक, नारीलाई पनि न्यायले हेरियोस्, सामाजिक अङ्ग मजबुत बनी यो धरतीलाई उर्वरा बनाइयोस्। धरतीकी उनी अमूल्य पुष्प, उनकै त्यो गति, अकाल मृत्यु अन्जुको होइन राष्ट्रकै नाश क्षति। आत्मीय दिदी, अब मैले तपाईँको अन्जु खण्डकाव्य पढ्ने मौका पाएँ। तब मलाई मेरो आत्मा पनि त्यहाँ घोत्लिएको छ भन्ने विश्वास भयो। अन्जुका जस्ता सरल स्वभावका बाबुआमा र अन्जु जस्ती छोरीलाई लट्ठ्याएर स्वार्थ पुरा गर्ने हाम्रो सामाजिक परम्पराले मलाई पनि रुवाउन छोडेको छैन। म तीन छोरीकी आमा र दिदी एक छोरीकी। म भित्रभित्रै वेदना दबाएर खुम्चिने, दिदी उछिनेर छर्लङ्ग्याउने। यही त छ हामीमा फरक परिस्थिति। दिदी भित्री आँखा हुनेहरूले छोरी नै नजन्माए पनि नारीमा दर्द टिप्छन्। बाहिरी आँखा हुनेहरूले नारीका विषयमा विद्यावारिधि नै गरे पनि नारी दर्द टिप्न सक्दैनन्, कारण यस विषयमा प्रमाणपत्रले काम गर्न सक्दैन। अन्जु खण्डकाव्यले छोरीलाई प्रथम दर्जाको नागरिक बनाएको देखेर एकातिर म मक्ख परेकी छु भने अर्कातिर अन्जुमा हार खाने स्वभाव नभएको र आमा बुबामा पनि छोरी सम्हाल्न सक्ने क्षमता भएका हुँदाहुँदै अन्जुको दुखान्त घटनाले निचोरेको छ। हिराले हिरा काट्छ भने चाहिँ नारीले नारीलाई पतोन्मुख अवस्थामा पुर्याउनु अचेतनको परिणति हो। दिदीको भावनाको कदर गर्न अर्थात् महिला मुक्तिका निम्ति दुवै पक्षले पहल गर्नुपर्ने त हो, तर सासूको फेटा गुतेपछि रक्षाको लीला देखाउन किन उद्धत छन् हाम्रा महिला दिदीबहिनीहरू? किन मौन छन् दाजुभाइहरू? टाटा बाटा भइखाएका हाम्रा दाजुभाइहरूमा अझै चेतना फक्रिएको छैन। थिचिएका दिदीबहिनीहरू मुन्टो उठाउन पाउँदै मक्ख छन्। यस्तै भइरहेको छ भने अन्जु जस्ता छोरीको के हालत होला? कमसेकम घटनालाई बिर्सिएर हेर्ने गर्नुपर्छ भन्ने मलाई लागेको छ। अन्जु खण्डकाव्यका अधिकांश विचारहरू मैले ग्रहण गरेकी छु। केही विचार पुर्ख्यौली परम्पराले भित्र्याएका रूढी हुन् भन्ने ठानी तिनीहरू विरुद्ध नारीहरूको आवाज उठाउन सक्नुपर्छ भन्दै भर्त्सना गरेकी छु। काव्यमा उल्लेख भएअनुसार प्रशस्त दाइजो दिने, नोकर्नी पठाउने, क्रान्तिको सट्टा ईश्वर पुकार्ने, झन् ज्वाइँलाई बाबुसाहेब मान्ने, मुख सिलाई सहनशील बन्ने बानीले उपद्र्यालाई बढावा दिन्छ। हुन त यस खण्डकाव्यमा फटाहालाई साथ दिन यी कुराहरू उठाइएका छैनन्। सामाजिक रीतिस्थितिले हुर्काएका कुरालाई छोरीका मायामा समर्पित गराइएको छ। तैपनि मायाका नाममा भित्रिएको पुँजीवादी विकृतिले सामूहिक गोरेटो खन्न सक्दैन र समाज भाँड्छ भन्न खोजिएको हो। अन्जुले सहनुको सीमा पार भएपछि क्रान्तिकारी भाव ओकलेकी छ। यसलाई हृदयदेखि नै स्वागत गरेकी छु। बाबुआमा भने यस काव्यमा मौन छन् र भगवानमा भर परी अन्जुलाई केही भए आत्मसात गर्ने विचार गर्छन्। यो हाम्रो सामाजिक कुरीतिको उपज हो भन्ने लागेको छ। हिन्दू धर्मले सङ्घर्ष गर्नुभन्दा भाग्यवादी भएर अन्याय र दुःखमा भगवानको सहारा लिने कुरा सिकाएको छ। तर खै अन्जुका बाबुआमाले आपतमा साक्षी राखेका भगवानले सहायता गरेर सत्यवादी अन्जुलाई बचाएका त। दिदी, यो काव्य एक पक्ष नभएर सर्वपक्षीय भएर 88 पेजमा उभिएको रहेछ। तपाईँले नेपाली समाजको राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक कुकृतिको उचितो कलात्मक ढङ्गले गर्नुभएको छ। लघु आकारमा जीवनको विस्तृत चर्चा पाउँदा म अचम्मित भएकी छु। खण्डकाव्य 15 शीर्षकमा वर्गीकृत भएर सरल भाषामा बगेको छ। काव्यमा प्रस्तुत तत्सम, तद्भव र हिन्दी भाषाका पुतले भावलाई असहज होइन सहज बनाएको छ। कतै कतैको भाषागत त्रुटिले पाठकलाई केही खड्किए पनि तथ्यपरक सामाजिक चित्रणले उत्साहित बनाउँदै अन्तिम बिन्दुमा पुर्याउँछ। यो काव्य पढ्दा पढ्दै म तपाईँको फोटोरूपी अनुहार सम्झन पुग्थेँ। 21औँ शताब्दीमा हुर्कन पाउनुभएको भए नारी संवेदनाले कति ओत पाउँथे भन्ने लाग्थ्यो। गाउँलेलाई पाखे भन्नेहरूले पाखण्डीपन देखेर जो कोहीलाई घृणा लाग्छ सहरिया बनाउँदाहरूप्रति। यस गीति काव्यमा प्रयुक्त तपाईँका विचारलाई जीवन्त बनाउन तपाईँका दाजुभाइ दिदीबहिनीले कस्ता कार्यक्रम अघि सार्दा रहेछन् म सूक्ष्म ढङ्गले अवलोकन गर्ने प्रयत्न गर्नेछु। तपाईँका विचारलाई लत्याएर हुँकार छोडे भने म मुख थुनेर बस्ने छुइनँ। 2046 सालमा प्रकाशित अन्जु खण्डकाव्यका मुख्य नायक दुर्व्यसनी नन्दु र नायिका सौम्य अन्जुको मिलन नहुनुमा सामाजिक परम्परा दोषी बनेको छ। हाम्रो समाजमा भोलाराम जस्ता दुष्ट लोभी लोकन्तीले वैवाहिक जीवन ध्वस्त बनाएका दुखान्त घटना बोकेर नेपाली इतिहास बाँचेको छ। अफसोस, नेपाली आफन्तका कानमा कहिले चित्कार छिर्न आँटेन। अझै नारी अधिकार र कर्तव्य सम्बन्धी कुराहरू प्राप्त गर्न कति बाँकी छ कति। समयले साथ दिएछ भने पुनः अन्य कृतिका माध्यमले आत्मीयताको साङ्लो दरिलो बनाउनेछ भन्ने अपेक्षासहित दुई पङ्क्ति कविता दिदीकै लयमा लेख्न प्रयत्न गर्दै अहिलेलाई यति नै भन्छु। ए दिदी, अब म पनि बोल्छु। सहेर बस्दा बिग्रनु बिग्रियो, अधिकार खोज्न जुट्नु नै पर्छ। रुएर कहिले सप्रन्नौ, घुच्चुकमा आँखा भएको समाज फर्किएर कहिले हेर्दैन। छोरीको उद्धार गर्नलाई सबै एकजुट भई उठौँ न